आजको साहित्यमै बगिआउँछु, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, आजको साहित्यमै बगिआउँछु, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो।
कस्तो लाग्यो त पर्फर्मेन्स? कस्तो लाग्यो त पर्फर्मेन्स? गर्नुहुन्छ, मैले त सम्हाल्नु सम्हालिसकेँ, अब एकैछिनलाई चाहिँ म उहाँलाई मञ्च दिन चाहन्छु। हुन्छ कि हुँदैन? मैले भनेको थिएँ नि, भोल्टेज कमी भएको जनमैत्री युवा क्लबमा कमी भएको छैन। अन्तिमसम्म गराएरै जाने हो प्रतिबद्धता लिएकै छु मैले। कतिको मनोरञ्जन भइरहेको छ, तिहार आए जस्तो लागेको छ कि छैन? युवा समाजसेवी मनोज कुमार श्रेष्ठज्यूबाट हामीले भर्खरेको छौँ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा युवा व्यवसायी सञ्जीव कटवालजीलाई अतिथि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रकाश कार्कीज्यूलाई, मनोज खड्काज्यूलाई कार्यक्रममा मेरो तर्फ र सम्पूर्ण जनमैत्री युवा क्लबबाट तपाईँहरूलाई हामी मेरो हृदय, मन, मुटु जे जे भन्नुहुन्छ सबै तरिकाले तपाईँलाई स्वागत गर्दछु। यसै गरी मेरो आदरणीय दाई, फेरि पनि एकचोटि भने नरिसाउनु होला, हाम्रो टिप्सी बिन्सको दाई आदरणीय मैले बालकैदेखि देखेको दाई सुमन थापा दाईलाई पनि अतिथि ग्रहण गरिदिनै पर्छ भनेर अनुरोध गरेको गरेछु, गरेको गरेछु। दाईले हेरिरहनु भएको छ, मैले यहाँबाट त्यहाँ हेरिरहेको छु, त्यही कुनामा मेरो आँखा गइरहन्छ, दाईले पनि त्यही कुनामा हेरिरहनु भएको छ। के छ त अब हेर्ने हो त मेरो भाइको फेरि पर्फर्मेन्स। आजभन्दा केही समय अगाडि नेपाल आइडलमा पनि हेर्नु भएको थियो कि थिएन? चिन्नुहुन्छ कि हुँदैन? नाम के हो उहाँको? नाम के हो उहाँको? के छ त सुन्दर बस्ती, हल्लाइन्छ त सुन्दर बस्ती आज? ल है त, अब मञ्च उसलाई दिएँ अनि तल दर्शकहरूलाई तलको मञ्च दिएँ। यसै गरी म अहिले केही समयको लागि मात्र बिदा भएको छु, फेरि त्यही तरिकाले फर्किनेछु। धेरै धेरै धन्यवाद।
मेरो त मेरो साथ भेट्दैनस् मलाई छुटिसके देख्दैनस् बालै पर। Come on, everybody! रफ्तार मेरो रगत, रफ्तारको म राजा हुँ। पछि छन् सबै मेरो, सबैभन्दा अघि छु। भेट्न पछ्याउनलाई, भेट्ने सपना देख्नलाई, मूर्खता हो त्यो तेरो, छोडिदे त्यो प्रयासलाई। रफ्तार मेरो जिन्दगीको अर्पणा।